मर्ने कसैलाई रहर हुँदैन, नमरेको कुनै पहर हुँदैन। भागेर जाउँ कुन सहर जाउँ, मान्छे नमर्ने सहर हुँदैन। दर्शकवृन्द नमस्कार, कार्यक्रम आत्मवृत्तान्तमा स्वागत छ। गएको साता हामी यही मार्मिक गीतका रचनाकार कृष्णहरी बरालसँग थियौं। गीत र गजलको साम्राज्य खडा गरेर आम मानिसको मन छुन सफल कृष्णहरी बरालसँग आज पनि हामीले जीवन जगतका अनेक पाटाहरूलाई मसिनो रूपमा केलाउँदै जानेछौँ। अनुभव र अनुभूतिको गहिराईबाट शब्दहरू फुर्दै जान्छन् या समय र परिवेशले निर्माण गर्छ शब्द सरगम। आउनुहोस् उहाँसँग नै कुराकानी गरौँ।
कृषिमा अधिकृतमा जाँच दिए पनि नाम ननिस्केको लगायत जब जीवनले किस्सा किस्सामा सफलता प्राप्त गर्दै गयो, पछाडि फर्केर रिभ्यू गर्नलाई समय पनि त कहाँ मिल्यो र। जागिरको लागि जाँच दिन गएको मान्छेले जब प्रश्न सोध्नेहरूलाई नै चकित पार्दिने गरी छन्दको नाम र कविता भनिदिनुभयो।
त्यो त जाँच दिएँ मैले, त्यहाँ त जाँचै दिन मात्रै आएको थिएँ, जाँचै दिन मात्रै, निस्केन।
ए ए ए तर निस्किने अर्को त केही
अनि म आएकै 2-3 दिनमा म शिक्षा मन्त्रालय भेट्न गएँ मामालाई, बद्री दाहाललाई होइन, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, के विषय पढ्नुभएको, गाउँतिरको के छ सबै सोध्नुभयो। अनि मैले सबै कुरो बताएपछि नेपाली मेजर पढ्नुभएको, नेपाली किन अल्झिरहेको त, काम गर्नुहुन्न भन्नुभयो। कसले दिन्छ र काम भने है। आएको 3-4 दिन भएको थिएन ल काठमाडौँ आएको।
काठमाडौँ आएको
अनि पख्नुहोस् है त, पढाउनुहुन्छ भन्नुभयो, किन नहुनु भने होइन। अनि फोन गर्नुभयो जिल्ला शिक्षा अधिकारीलाई, तपाईँ हिजो आएर एउटा नेपालीको टिचर चाहियो भन्नुहुन्थ्यो, तपाईँलाई नेपालीको टिचर चाहियो हो? मलाई त थुप्रै चाहिएको छ नेपालीको टिचर, यहाँ स्कुलमा खाली भएर एकदम गाह्रो भइरहेको छ भन्नुभयो है। ल तपाईँ अहिले जानुहोस् त्यहाँ जिल्ला शिक्षा कार्यालय भन्नुभयो। त्यो दिन गइनँ म है। अब काठमाडौँको ती गल्ली गल्ली कता कता है, एक्लै गाह्रो पनि हुने। भोलिपल्ट गएँ, जाने बित्तिकै ल आउनुहोस् भनेर ऊ लेखिदिएर नियुक्ति पत्र किर्तिपुर हाई स्कुल।
नियुक्ति पत्र।
हामी उहाँसँगै थियौँ। जीवनको पत्र पत्र केलाउँदै एकजना गीतकारको भित्री भाव त्यति सजिलै बुझ्न सक्ने सामर्थ्य सायद हामीमा नहुन पनि सक्थ्यो र पनि कोसिस गरिरहेका थियौँ। कृष्णहरी बरालले जब शब्दहरूलाई फुकाउन सुरु गर्नुहुन्थ्यो, हामी निशब्द बन्थ्यौँ र पनि हामी कमजोर बनिसकेका थिएनौँ। जीवनले फरक गति लिने चोभारमा उभिएर जब हामीले उहाँलाई सोध्यौँ, औसत मान्छेहरूको भन्दा फरक नभए पनि निकै रमाइलो र अचम्म लाग्दो कहानी हामीले सुन्न पायौँ। नितान्त व्यक्तिगत कुराहरूलाई नसमेटी हाम्रो कार्यक्रमको औचित्य पुरा नहुने कुरा पनि हामीलाई थाहा थियो। त्यसैले सोध्यौँ, बिहे कहिले गर्नुभयो भनेर।
खास चाहिँ एसएलसी पास गरेर ल भर्ना भएको थियो भर्खर।
ए ए ए
वास्तवमा अहिलेको भए त कानुन लाग्थ्यो, त्यतिखेर यति कानुन थिएन है। अनि अनेक कुराकानी हुँदा हुँदै हुँदा हुँदै अन्तिममा चाहिँ ऊ पनि मन्जुर भएपछि अनि हाम्रो बिहे चाहिँ कति 37 सालमा भएको
ए सालमा
हजुर। त्यतिखेर म ल्याब स्कुल आइसकेको थिएँ। यो खासमा त्यस्तो अहिले झगडा पनि नभनौँ, त्यत्रो छलफल हुँदा हुँदै यति आउनु चाहिँ के भन्छ नि, भगवान्ले जोडाउँछ जोडी भन्छन् है, अब त्यही होला।
यो त अचम्मै भयो नि। त्यही त, त्यो त भगवान्ले मिलाएको
अब नत्र मलाई कसरी त्यो चिठी लेख्न कुतकुते आयो त भित्र आएर भन्नु न,
होइन। तपाईँलाई त त्यही दिन देख्दा आएको छ, अब अहिले नभने
आँटै नआउनु पर्ने होइन।
अचम्मको संयोगले कृष्णहरी बरालसँग जोडिन पुग्नुभएकी सुषमा बराल पनि निकै दक्ष र देशको लागि केही गर्नुपर्छ भन्ने कालो कोटधारी महिला हुनुहुने रहेछ। जब जीवनका किस्साहरूले जोडी बाँध्ने समयको कुरा सुन्न साक्षी बन्यौँ, हामीहरू लाग्यो कृष्णहरी बराललाई मात्र सोधेर यो कुरा पुरा हुन सक्दैन। अनि सुषमासँग जिज्ञासा राख्यौँ, बिहेको किस्सा त रमाइलो रहेछ नि भनेर।
अरू मन परे हुनु पर्यो होइन, कि दोष केही भन्नु पर्यो भन्दा मैले दोष देखाएको थिइनँ होइन। मैले बिहे गर्दिनँ भन्ने बित्तिकै म चाहिँ कसैलाई पनि दोष देखाउँदिनँ।
दोष देखाउनु पर्यो।
मैले भनिसकेपछि बिहे गर भन्ने कुरा आयो, ठिकै छ भनेर बिहे गरेँ। यतिको माया गर्ने मान्छे झन्डै झन्डै मैले आइएलको फर्स्ट सेमेस्टर चाहिँ दिएको थिएँ, रिजल्ट भएको थिएन होइन।
तपाईँको बिहे भएको थियो। ए ए ए
त्यो बेलादेखि चाहिँ नि म बिहे गरेर आएको मान्छे, तिनवटा बच्चा जन्मेका छन्, दुईवटा छोरी एउटा छोरा होइन। त्यस अवधिबाट पढ्दै पढ्दै जाँदा आज म पिएचडी सकेर म डक्टर भनिरहेको छु आफूलाई भनेपछि होइन।
कृष्णहरि बरालसँगै छँदाखेरि
अब उहाँले साथ नदिनु भएको भए, उहाँको माया उहाँको सहयोग नपाएको भए म यो ठाउँमा पुग्दिनँ थिएँ।
हरेक मानिसका आआफ्नै जीवन कहानीहरू हुने गर्छन्। साहित्य सिर्जनामा घुमेका हातहरू, अनि मन छुने भाव बोक्न सक्षम विचारहरू, देश बदल्न हिँड्छौँ भन्नेहरूका भन्दा निकै भिन्न विश्वासहरू, शब्दको क्षेप्यास्त्र प्रयोग गरेर धेरैका मनहरू घायल बनाउन सक्ने सक्षम मान्छे थोरै धेरै राजनीति त गरिहाल्छ नि हैन र? यो हाम्रो मात्र जिज्ञासा थियो।
घाम झैँ गरम बनायो, तिम्रो यो पिरतीले उफ बेसरम बनायो भन्ने। छुट्यौ तिमी छाती दुख्यो, दुखे पनि सहन्छु म, अझ भनौँ सासै रुक्यो, रुके पनि सहन्छु म, सानै हुरीमा पनि तिमीले झर्नुपर्छ, अरूकै निम्ति तिमीले सुगन्ध छर्नुपर्छ, गर्छौ सहन कसरी ए फुल पीडा यस्तो, पूजा अरूको हुँदा तिमीले मर्नुपर्छ। है कोमल छ रूप तिम्रो, रङ्ग छ प्यारो प्यारो, राम्रो भएर बाँच्नु संसारमा रहेछ गाह्रो, कहिले भमराको आँखामा पर्नुपर्छ, पूजा अरूको हुँदा तिमीले मर्नुपर्छ। सबको कहानी उस्तै उस्तै नहुने रहेछ, एउटालाई पिर पर्दा अर्को नरुने रहेछ। आगो बिनैमा जल्छु, पोलिन्छु, छटपटिन्छु, कोही कोहीलाई त आगोले नै नछुने रहेछ। हजार पाप बोकी पवित्र बन्द छन् कोही, आफ्नो त सानो गल्ती केहीले नधुने रहेछ। ल्याङफ्याङ स्थिति छ नि, हरेक मान्छे चाहिँ यस्तो भयो कि राजनीतिले एकदमै बढ्ता हस्तक्षेप गर्यो, पार्टीकरण कि जुन पार्टीको सरकार आउँछ बस उसैले आफ्ना गराउँ र गुरुङ मान्छे क्याडर ल्याउने राख्ने, यी सब कुराहरू अहिले बढी भए। मैले भने नि एकाडेमिक ठाउँमा पनि
रुचिका साथ लागे पनि अगाडि आउन भने उहाँलाई मन लागेन। कथा, कविता, हाँसो व्यङ्ग्यमा समेत तीव्र रुचि हुनुका साथै 100 भन्दा बढी कथाहरू लेखे पनि तिनीहरूको किताब प्रकाशन नगरेको र कविता पनि त्यत्तिकै सङ्ख्यामा लेखेर प्रकाशनमा नल्याएको उहाँले बताउनुहुन्छ।
कविताहरूबाटै यात्रा सुरु गरेको हुँ। केही कविताहरू मैले लेखेको छु, त्यो प्रकाशन गरेको छैन, किताब चाहिँ छन चाहिँ छन् हजुर।
अहिले पनि
त्यो मैले भूपी शेरचनलाई भूमिका लेख्न भनेर दिएको थिएँ, एकाडेमीमा हुनुहुन्थ्यो त्यतिखेर।
कविताबाट सुरु गरे पनि अहिलेसम्म कविताको किताब निकाल्नु भएको छैन।
छ किताब चाहिँ निकालेको छैन, तर छापिया छन् केही कविताहरू, किताब चाहिँ निकालेको छैन। एउटा त्यो हास्य व्यङ्ग्यहरू धेरै लेखेँ, एउटा सिँगै किताब पुग्ने लेखेँ, प्रकाशित पनि भयो धेरै पत्रिकामा। मलाई कस्तो लाग्यो पछि गएर भने हाम्रो भैरव अर्यालको हास्य व्यङ्ग्यलाई छुन त परे जाओस्, त्यहाँ पुग्छु, जित्नु त परे जाओस्, त्यहाँ पनि पुग्छु जस्तो लागेन। मैले हास्य व्यङ्ग्य पनि छोडिदिएँ है। अब किनभने अब कि झ्याम्मै राम्रै गर्न सक्नु पर्यो, लेखन त लेखेँ, एभरेज लेखेँ होइन, एउटा सङ्ग्रह पुग्ने छापिएको छ निकाल्यो भने। अनि त्यसपछि म जब विश्वविद्यालय सेवामा पसेँ त्यसपछि समालोचनातिर एकदमै धेरै सक्रिय भएँ र थुप्रै किताबहरू लेखेँ। मैले धेरैजसो विधाको सिद्धान्त लेखेको छु, गजल सिद्धान्त र परम्परा, गीत सिद्धान्त र इतिहास, उपन्यास सिद्धान्त र नेपाली उपन्यास, नेत्र एटमसँग लेखेको त्यो पुस्तक चाहिँ, अनि कथा सिद्धान्त होइन, नाटकको सिद्धान्त, नाटकको इतिहास, अनि गीतको इतिहास, गजलको इतिहास होइन, यो धेरै किताबहरू मैले लेखेँ। अनि मनोविश्लेषण र साहित्य, अनि गीत कसरी लेख्ने त्यो लेख्न सिकाउने खालको किताब।
त्रिभुवन युनिभर्सिटीमा पढाउन गएपछि कहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तै टियुको अवस्था रहेकोले निकै चिन्ता लाग्ने रहेछ। हामीले पनि सोध्यौँ त्रिभुवन युनिभर्सिटीमा पढाउन जाँदाका कुराहरू।
कुनै पार्टीको चाहिँ लेक्चररभन्दा माथि छैन कोही भने रिडर प्रोफेसर चाहिँ यत्तिकै घुमिराखेका हुन्छन् होइन, अब लेक्चरर चाहिँ हेड भइराखेका हुन्छ। अब यो त हेर्नुहोस्, कहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने छ नि, हुन त अब हाँडी गाउँलाई अन्यथा भनेको होइन, होइन, एउटा उखान भनेको हुँ। त्यो किसिमको अवस्था टियुमा छ। अनि अर्को के छ भने राजनीति नै गरेर माथि जान सकिन्छ भने होइन, अब पढ्ने पढाउने किन? अहिले पनि तपाईँ हामीले हेऱ्यौँ भनेदेखि विदेशतिर, ती भारतमै पनि कतिपय युनिभर्सिटीमा पिएचडी नगरिकन लेक्चरर हुँदैन। अब हामी कहाँ चाहिँ प्रोफेसर हुन पनि पिएचडी नहुनुपर्ने अवस्था त थियो होइन। कतिलाई देख्नुभयो भने एउटा किताब लेखेको छैन प्रोफेसर भएको अवस्था पनि छ होइन। विकृतिको पराकाष्ठा छ।
हामी निकै रसमा थियौँ, धेरै कुराहरू गरिसकेका थियौँ। उहाँले लेखेका केही गीतहरूको विषयमा हामीलाई जान्न कौतूहलता पनि थियो। अनि सोध्यौँ, के भुल भयो प्रिया मसँग बोल्दिनौ भन्ने गीतले बजार तताएपछि परिवारमा पनि असर परेर हो कि तपाईँले यी हल्लाहरू हुन् तिमीले सुनेका भन्ने गीत लेख्नुभयो नि भनेर।
हजुरले भन्नुभयो केही देखेर त्यसले प्रभाव पार्ने त्यो पनि हुनसक्छ, आफैले भोगेर लेख्ने त्यो पनि हुनसक्छ। र अब अहिले भनौँ न, म थुप्रै चलचित्रमा गीत लेखिराखेको छु। अब त्यो सबै मैले भोगेका कुराहरू त्यसरी आउन थाल्यो भने त जस्तै मर्ने कसैलाई रहर हुँदैन लेखेँ होइन। त कुरो के हुन्छ भने उनीहरूले दिन्छन् क्या, मलाई यस्तो यस्तो पर्यो, यस्तो चाहियो, मेरो स्टोरीमा मेरो क्यारेक्टरलाई यस्तो पर्छ, यो खालको चाहियो होइन। त्यो चाहियो भनेपछि ती विषयवस्तुहरू हामीले चाहिँ त्यो मनमा भित्र बिसाइदिने हो। मैले के भन्ने गरेको छु भने यो लेखन चाहिँ यो कच्चा पदार्थ चाहिँ अचेल चलचित्रवालाहरूले आफै दिन्छन्, कति गायक सङ्गीतकारले पनि दिन्छन्। त्यो उनीहरूले दिएको कच्चा पदार्थलाई भित्र मनमा राखेर सही वस्तु निकाल्ने कुरा, जस्तै जसरी हामी उखु हालेर चिनी बनाउँछौँ नि, बस त्यो उहाँहरूले मलाई यस्तो यस्तो कुरो भएको चाहियो, कसैले त एउटा गीतै लिएर आउनुहुन्छ हिन्दीको, यस्तै प्रकारको चाहियो या यो खालको चाहियो, अनि त्यो लिइसकेपछि त्यसलाई मनमा राख्यो र त्यसलाई बाहिर प्रकट गरिदियो होइन। त्यो सबै कुरो आफ्नै जीवनमा घटित हुने हो भने त मान्छे के कसो होला है।
कतै स्पष्टीकरणको लागि यी शब्दहरू चयन त गरेनन् कृष्णहरी बरालले। हामीले पनि शङ्का गर्यौं अनि नजिकै रहेकी श्रीमती सुषमा बरालसँग सुटुक्क भन्यौं, भन्नेहरूले त जे पनि भन्छन्, तपाईँलाई कस्तो लाग्यो नि भनेर।
यो नचाहिने हल्ला चाहिँ फैलिया छ। हिजो मात्रै पनि त्यही सुधाकै छोरालाई पढाउने एउटा सरले भन्नुभयो अरे के भुल भयो भन्ने प्रिया प्रिया भन्ने केटीलाई देखेर सरले लेख्नुभयो अरे। अनि उहाँकी श्रीमती बहुत रिसाइन् रे, अनि रिसाइसकेपछि चाहिँ नि यी हल्लाहरू हुन् तिमीले सुनेका फेरि लेख्नुभयो अरे भनेर सुनाएछन् कथा।
मलाई त फेरि के पनि थाहा भएन, फेरि मैले केही थाहा।
त्यो होइन, मैले पनि यो इन्टरभ्यू मात्रै मार्फतबाटै मैले यो जवाब दिएको हो।
हो, एकदमै ठिक छ।
किनभने सरले एमए पढाउँदाखेरि प्रिया भन्ने केटी थियो क्लासमा, ती बहिनी आइरहने हुन् घरमा, त्यो प्रियासँग लभ परेर लेखेको गीत होइन।
हामीलाई उहाँले लेखेका हरेक गीतका शब्द शब्दहरूको विषयमा जान्न मन थियो। परिवेशले निर्माण गर्छ या पात्र र प्रवृत्तिले? कलम चलाउन त्यसै त कहाँ सकिन्छ र, त्यहाँ पनि मुड चल्नुपर्छ नि। कहिलेकाहीँ मुड चलेन भने महिनौ कलम नसमाई बस्ने मेरो लागि पनि निकै महत्त्वपूर्ण थियो यो सवालको जवाब। अनि फेरि एकपटक उहाँलाई सोधेँ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ भन्ने गीत कुन सन्दर्भमा कसरी लेख्नुभयो भनेर।
क्रममा मेरो वास्तवमा एक दिन चाहिँ ट्युबबाट झर्दै गर्दा यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै भन्छौ होइन। त्यो अनि त्यसपछिको पङ्क्ति, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिमी धरती छोडी माथि आकाशका तारा गन्छौ होइन। अनि त्यसपछि राष्ट्रलाई मैले उसमा मध्यनजरमा राखेर भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै हराए तिमी कहाँ रहन्छौ। त माया गर्नलाई पनि त आधार चाहियो नि त, ठाउँ चाहियो नि त।
चाहियो, ठाउँ चाहियो।
त्यसकारण यो कुरो केही होइन होइन भनेर मैले
अनेक संयोग र वियोगको क्यानभासमा रुमलिएको जीवनको सफरले कहिलेकाहीँ नसोचेको दुर्घटना पनि निम्ताइदिने रहेछ। खुसी खोज्दै दौडिरहेका पाइलाहरू जब थाहै नपाई ठोक्किन थाल्छन्, त्यहाँबाट बग्ने रगतले फरक धारको विकास गर्न सक्षम बनाए पनि केही समय दुःख पनि त दिने रहेछ। +2 पास गरेर उज्जवल भविष्यको लागि अमेरिका पुगेको छोराले जब कलेजको कन्भोकेसनमा आमा बुवालाई बोलायो, उहाँहरू खुसीका साथ अमेरिका पुग्नुभयो। शब्द भण्डार कृष्णहरी बराल र आफूसँग न्याय माउन आउने मान्छेहरूलाई अनेक तर्क गरेर उसको पक्षमा बहस गर्न सक्षम सुषमा बराल अमेरिका उड्नुभयो। अमेरिकामा पुगेपछि छोराको काम सकेर अमेरिकाका सबै सहर घुम्ने उहाँहरूको इच्छा पूरा नहुँदै ठूलो दुर्घटनामा पर्नुभएका बराल दम्पतिमा कृष्णहरी बरालको अमेरिकामा नै लगभग आस मारिसकिएको रहेछ।
हजुरहरू
बेलुका हजुर हामी चढेको कार मेरो छोराको साथीले हाँकेको थियो, हाँकेको बेलामा कहाँ लगेर भित्तामा ठोकियो कार, लगभग 85 माइल पर आवर कुदेको कार हाइवेमा है ठोकियो।
नाफाइको राखिरहेछ नि अहिले त।
ठोकिसकेपछि मैले चाहिँ कतिसम्म सम्झिन्छु भने कार ठोकिसकेपछि हामी त अमेरिका डुल्न हिँडेको, 36वटा स्टेट डुलेर टेक्सस जानु छ, कहाँ बिचमा यो लफडा आइलाग्यो, अब भोलिदेखि कतातिर कुन कार खोज्न हिँड्ने हो होइन भन्ने मनमा त्यो पर्यो, मनमा त्यो पर्यो।
ल आफूलाई
कार ठोकियो, कार ठोकिएपछि छोरा र ऊ झरे, अगाडि बसेका दुईटालाई केही भएन, पछाडि म र मेरो मिसेस बसेको ठाउँमा चाहिँ मेरो चाहिँ भित्र त्यो स्मल इन्टेस्टाइन त्यो सानो आन्द्रा फुटेछ र इन्टरनल ब्लिडिङ भएछ। अनि मेरो मिसेसको चाहिँ 3-4वटा करङ फ्र्याक्चर भएछ। अनि छोराहरू ओर्लेर चाहिँ कस्तो छ भने मैले अलिअलि पेट दुखिया छ, ठिकै छ भने त्यहाँसम्म थाहा पाउँछु। त्यसपछि बेहोस भएछु होइन। अनि अब अमेरिकामा त यहाँ जस्तो त होइन, तुरुन्तै दमकल होइन, तुरुन्तै पुलिस, तुरुन्तै एम्बुलेन्स आउँछ। अनि एम्बुलेन्समा आएर माउन्ट निट्नी भन्ने हस्पिटलमा लगेछ, स्नो सुजमा एक्सिडेन्ट भएको। त्यहाँ लगेपछि मलाई एकातिर, मेरो मिसेसलाई एकातिर लगेर ट्रिटमेन्ट गर्न थाल्दा मेरो चाहिँ ट्रिटमेन्ट हुने सम्भावना त्यहाँ भएन र छोरालाई मैले चाहिँ पानी पानी भन्दो रहेछु अनकन्सियसली। अनि पानी भन्नुहुन्छ भन्दा पानी खान दियो भने अहिले तेरो ड्युटी खत्तम हुन्छ भनेछ। अनि हामी त यहाँ उपचार गर्न सक्दैनौँ, अर्को ठुलो हस्पिटलसँग हेलिकप्टर मगाउने उसमा छौँ भनेछ।
ल हेर्नु त।
अब त खलखल पसिना आयो रे होइन, नर्सले गरे पुस्ती रे होइन, पानीले, अनि थामे रे। अनि हेलिकप्टर अब हिउँ पर्या परे फेरि त्यो जनवरी 2 तारिकको दिन हिउँ पर्या परै थियो, हिउँ रोकियो भने केही होला भनेपछि नभन्दै त्यो भाग्य भन्छ नि, हिउँ रोकिएछ अनि हेलिकप्टर आएछ। अनि अन्तिममा हिँड्ने बेलामा चाहिँ तेरो मम्मी पनि छ होइन भनेर सोधेछ, हो भने चाहिँ अन्तिम दर्शन गरा भनेछ हेलिकप्टरमा हाल्ने बेलामा। अनि माया मारे।
भनेपछि उनीहरूले पनि केही
अनि मैले भन्नै सक्दिनँ गएर भनेछ छोराले, के गर्ने त, लाने लग्नुहोस् भनेछ।
दर्शकवृन्द, कृष्णहरी बरालसँगका यी र यस्तै लामा फेहरिस्ता फुकाउने दौरानको लगभग अन्तिम अन्तिम चरणमा छौँ हामी। हेरौँ एकैछिनको ब्रेकपछि।
संयोगले बाँचेका कृष्णहरी बराल 6 महिनाको उपचारपछि नेपाल फर्किनु भएछ। मृत्युलाई निकै नजिकबाट महसुस गर्नुभएका उहाँलाई हामीले फेरि गीतको विषयमा नै सोध्न बाँकी थियो। मर्ने कसैलाई रहर हुँदैन तर नमरेको कुनै पहर हुँदैन भन्ने गीत कसरी लेख्नुभयो भनेर।
यिनीहरू पुगे राति 11-12 बजे पुगेछन्, मलाई चाहिँ 7-8 बजे नै पुर्याएर त्यो उ गर्ने ओर्ने गरेछ। अनि कस्तो छ भन्दा ऊ उहाँ नै हो, हामीले अपरेसन गर्न खोज्यौँ, ब्लड रोकिएन, त्यसले गर्दाखेरि प्लेटलेट्स भएको ब्लड दिएको छौँ, त्यो रोकिएपछि हामी अपरेसन क्लोज गर्छौँ, अहिले यतिकै खुलै छ, ऊ हेर भएर देखाएछ। अब त्यो रातभरि क्लट भएनछ, भोलिपल्ट पनि क्लट भएनछ, पर्सि बेलुकातिर रगत थामिएपछि अनिखेर मेरो अपरेसन क्लोज भएछ।
ओहो, एकदमै।
हजुर, त्यो क्लोज भएपछि 9 दिनसम्म म बेहोस, 10औँ दिन होस आएछ होइन। होस आएपछि पनि 3-4 दिन चाहिँ टोटल अनकन्सियस बोल्ने क्या, एकदम फ्यान्टासी जस्तो जे पायो बोल्ने त्यस्तो भएछ। अनि बिस्तारै अनिखेर मैले त अमेरिका आएको कार एक्सिडेन्ट परेको पछि 15-16 दिनपछि थाहा पाएँ, त्यस्तो अवस्थामा म पुगेँ।
ल हेर्नु।
अनि 42 दिन हस्पिटल बसियो होइन उहीँ अमेरिका।
उही।
अनि त्यहाँबाट अमेरिकाबाट अनि त्यसपछि हामी टेक्सस गयौँ, 42 दिन पछाडि टेक्सस गयौँ। त्यो बेलासम्म पनि मेरो यो घाउ बिसेको भइसकेको थिएन। अनि 6 महिना जति त्यहाँ बसेर हामी नेपाल आयौँ होइन। नेपाल आउँदा छोरीले एक दिन के भन्यो भने, सानी छोरीले एउटा मृत्यु सम्बन्धी गीत लेख्नु न भन्यो। अब उसलाई के सुर चढ्यो भने ल त भन्दै जाँदाखेरि त्यो मर्ने कसैलाई रहर हुँदैन भन्ने गजल मैले लेखेँ।
ए हो, त्यतिखेर।
कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन भन्ने यस्तो बनाएँ होइन। हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन मर्ने कसैलाई, त्यही गीतमा।
त्यसमा त्यसैको जरिया त्यही चलचित्रमा रहर हुँदैन।
किनभने कोपिला भयो नि त बच्चा त फक्रेर पुरा भएर त झर्या त होइन नि, त्यो सिम्बोलिक रूपले हालेर त्यो गीतलाई बनाएर दिएँ। अब यत्रो चल्ला भन्ने थिएन यो गजललाई, म छक्क परेँ।
एकदमै जति हेऱ्यो त्यति।
अब यस्तो भयो,
हुन त उहाँले मन र भावना छुने धेरै गीतहरू लेखिसक्नु भएको छ। एकैछिन फेरि हामीलाई अर्को रहर जाग्यो। यति धेरै शब्द भण्डार भएको मान्छेसँग अब केही छन्द, गजल र गीतको भित्री रसको विषयमा पनि जानौँ न भनेर हामीले उहाँलाई बढी नै दुःख दियौँ अनि फेरि सोध्यौँ, गजल र गीतको विषयमा बताइदिनुस् न भनेर।
भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। त्यो प्रहरसँग सहर त्यहाँ मिल्यो, त्यसलाई काफिया भन्छ। अनि त्योभन्दा मुनतिर गएपछि एउटासँग चाहिँ त्यो मिल्दैन, हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती। अब त्यहाँ मिलेन। कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन। त्यो भएर ती माथि प्रहरसँग अनुप्रास मिलाउने त्यो प्रविधि हुन्छ। 4-5वटा शेर छ भने 5वटा शेरमा माथिल्लो दुईटामा मिल्छ, अनि अरू शेरको चाहिँ दोस्रो दोस्रो पङ्क्ति गरेर त्यही पहिलोसँग चाहिँ अनुप्रास मिल्छ। त्यो मिल्नै पर्छ, त्यो मिलेन भने गजल हुँदैन एउटा त्यो।
अनि अर्को चाहिँ के हो भने गजलमा 5वटा शेर छ भने पाँचैवटा आफैमा पूर्ण हुनुपर्छ। मतलब त्यो व्याकरणिक हिसाबले पनि र अर्थको हिसाबले पनि एउटा शेरकोलाई पुरा गर्न अर्को शेरमा जान पाइँदैन। जस्तै उदाहरणको लागि अब तिमी मलाई माया गर्छेउ भने, तिमी मलाई आफ्नो ठान्छेउ भने, या तिमी मेरै लागि मर्छेउ भने दुई लाइन भयो नि। अब म पनि तिम्रो लागि मर्छु भनेर तल जान पाइँदैन। मतलब एउटा कुरो एउटै शेरमा सिद्धिनुपर्छ।
सिद्धिनु
अघि 5वटा शेर छ भने 5वटा मुक्तक जस्तो क्या, त्यो आफैमा कम्प्लिट हुनुपर्छ गजलमा। अनि अर्को त्योभन्दा महत्त्वपूर्ण कुरो छ, माथिदेखि तलसम्म एउटै छन्द हुनुपर्छ गजलमा। कम्तीमा पनि आक्षरिक नभई हुँदैन।
गीत त जस्तो नै हुन सक्ने भयो।
हजुर, गीत जस्तो पनि हुन सक्दैन। गजलमा चाहिँ माथिदेखि तल, माथि अब 16 अक्षरको छ भने तलैसम्म त्यो पालना गर्नु पर्यो। यो किन पालना गर्नु पर्यो भने अनि गजलको अर्को टिपिकल एउटा विशेषता छ, 5वटा शेर छन् भने 5वटा विषय आउन सक्छ। एउटामा प्रेम, एउटामा राजनीति, एउटामा अर्थनीति, जे पनि आउन सक्छ। त्यसलाई केले बाँध्छ त भन्दा एउटै छन्दमा छ र त्यो एउटै गजल हो। यो काफिया जुन छ त्यो काफिया उही रुटमा मिल्छ र त्यो एउटै गजल हो भन्ने हुन्छ। अनि अर्को कुरो त्यसको के हो भने गजलमा चाहिँ पहिलो शेरबाट इन्ट्री हो, त्यो चाहिँ मेन गेट जस्तो भयो। तलतिरको शेरमा चाहिँ एउटा पहिलोले एकदमै क्युरियोसिटी जगाउने, अब यसपछि के भन्छ, अब के भन्न आँट्यो भन्ने। अनि गजलमा चाहिँ त्यो मेन हजुर पहिलो पङ्क्ति चाहिँ पुरा कुरो अब आएको पनि छैन, के भन्न आँट्यो, अब यो के भन्न खोज्यो, अब अर्को के आउँछ।
गजलमा पनि त्यो हुन्छ।
अनि श्रोता र पाठकलाई के थाहा हुन्छ भने राइमिङ त त्यहीँको मिल्छ, माथिकैसँग मिल्नु पऱ्यो नि त, फेरि गर्छु मर्छु भएपछि यहाँ झर्छु टर्छु नै आउनु पऱ्यो, यो थाहा छ उसलाई। अनि अब यसपछि के आउँछ भन्ने गर्दा डङ्ग जुन भन्छ नि त्यो यस्तो चिज आउनु पऱ्यो कि म केही पनि यो मान्छेको गजलमा म ताली बजाउँदिनँ भने पनि भित्रैदेखि त्यो खुस्कियोस्, ताली बजाउन बाध्य हुनु परोस् है। त्यस्तो क्या मार्मिक, त्यस्तो किसिमको अभिव्यक्ति गजलको मूल विशेषता हो। लेख्नु ठुलो कुरो होइन, तर त्यहाँ दर्शक र पाठकलाई अड्याउनु चाहिँ ठुलो कुरो हो।
होइन,
त त्यो अड्याउने किसिमको प्लट अब के हुन्छ, यसपछि के, ओहो यहाँ पुग्यो, छोड्नु नपरोस् क्या।
त्यतिखेर के हुन्छ?
खाना खाँदाखेरि पनि भातको स्वाद नुन लाग्यो थाहा नभयो, त्यहीहरू एक टकले गरोस् क्या।
एकदमै।
हो त्यो अवस्थामा पुर्याउनको लागि चाहिँ लेखकहरूले नै सबभन्दा पहिले मेहनत गर्नुपर्छ, आर्टिस्टहरूले पनि बढ्ता मेहनत गर्नुपर्छ। म त एउटा गीतको पक्षको मान्छे भएँ होइन।
हामी कार्यक्रमको अन्तिम अन्तिममा थियौँ। अनेक शब्दहरूसँग खेलेर प्रोफेसर भएर पनि रिटायर भइसक्नुभएका कृष्णहरी बरालसँग राणा शासन, पञ्चायत र गणतन्त्रको विषयमा पनि सोध्यौँ।
महेन्द्रले पञ्चायत सिस्टम ल्याएको भन्ने कुरो थाहा भयो होइन। अब त्यो पञ्चायत कालमा त हामीले धेरै जीवन बितायौँ। अब पञ्चायत कालमा समस्या के थियो भन्नुहुन्छ भने अलिक वाक स्वतन्त्रता चाहिँ पुरा थिएन है। पञ्चायतको विरुद्धमा चाहिँ बोल्न पाइँदैन थियो, अरू यताउति अर्थको लागि समस्या थिएन। अब राजाको राज संस्थाको विरुद्धमा र पञ्चायत व्यवस्थाको विरुद्धमा बोल्न पाइने थिएन। अनि उनीहरूले नै सबै नेपाली पञ्च हुन् भएर छाप लगाइदिएको अवस्था थियो होइन। म जनकपुरतिर पढ्दाखेरि पनि नेवी सङ्घको एकदम त्यहाँ बोलबाला थियो, अखिलहरू पनि थियो। अनि पञ्चायतवालाहरूले पनि राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भनेर बनाएका। सही मान्छे इलेक्सनमा उठ्यो भने पनि त्यसले जित्दैन, किनभने त्यो पार्टीको एउटा हाँगो समाउनै पर्छ। यो किसिमको अवस्था भएको हुनाले ज्यादै विकृत अवस्था हो यो जस्तो लाग्छ। पोलिटिक्स हुनुपर्छ, पोलिटिक्स पवित्र हुनुपर्छ, तर राज्य उसमा गइसकेपछि सम्पूर्ण जनताहरूको चाहिँ त्यो प्रिय होइन र त्यसको चाहिँ एउटा आदर्श भएर बस्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो बहुदलमा देखिएको छैन। अब हामीले हक अधिकार पायौँ, महिलाहरूको पनि धेरै नै हक अधिकार सुनिश्चित भएको छ। यो जातीयताको जातिको हिसाबले पनि त्यो राम्रो भएको छ होइन, क्षेत्रगत हिसाबमा पनि राम्रो भएको छ। अब यसलाई मेन्टेन गर्नको लागि चाहिँ ठुलो दिल चाहिन्छ, ठुलो हृदय चाहिन्छ भन्छु मैले।
जीवनमा राजनीति नगरेका, न त कुनै लाभको पद लिएका उहाँले केही समय अगाडि नचाहँदा नचाहँदै पनि साझा प्रकाशनमा सदस्यको रूपमा आउनु परेछ। हामीले पनि सोध्यौँ कसरी त भनेर।
तुरुन्तै शिक्षा मन्त्रालय आउनु पऱ्यो, गाडी पठाइदिएछ भन्नुभयो डोलेन्द्र सरले।
कसले फोन गर्यो?
पहिले गर्नुभयो। अनि मैले भने म त बस्दिनँ भने, मैले म त सदस्य बस्दिनँ, मैले तपाईँलाई पहिले पनि भने अब तपाईँलाई त नबस्नु भन्ने मान्छेले मैले बस्छु भने होइन। होइन, यहाँ सबैजनाको सल्लाह भयो। अनि प्रदीप नेपालले लिनुभयो, कसले फोन लिनुभयो र यो बनाउनै जाने हो सर, अब हामी पनि त बनाउनै भएर जाने हो, आउनुहोस् न आउनुहोस् भन्नुभयो है। अब केही दिन मिटिङमा गइयो। अब त्यो कस्तो भने त्यो एउटा मेरो गजल थियो क्या, यता हेऱ्यो उता छैन, उता हेऱ्यो यता छैन, सोची ल्याउँदा साँच्चै बर्बाद रहेछ जिन्दगानी भने जस्तो त्यो सर्वत्र त्यो बर्बाद। हेर्नुहोस् है, अब काम गर्ने भनेर अलिअलि गरियो पनि, केही पैसा पनि लगेर कता कता तिर्ने के के त्यो पनि भयो। अन्तिममा चाहिँ त्यो टेन्सन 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 भएर हामी तिनजनाले राजीनामा गरेर छोडिदियौँ।
नेपाली शब्द भण्डार कृष्णहरी बरालसँग हामीलाई बिट मार्न मन नै थिएन। उहाँले लेखेका गीतहरू उहाँकै मुखबाट सुन्न र अरू धेरै कुराहरू गर्न लालायित हुँदै जाँदा प्रसङ्ग चल्यो नेपाली चलचित्रको पनि। तपाईले लेखेका गीतहरू नै यति धेरै चलचित्रमा बजिरहन्छन्, नेपाली चलचित्रको विषयमा केही भनिदिनुस् न भनेर।
सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। सासले त उसलाई धोका दिँदै थियो होइन। अब त्यसरी सङ्केत गरिराखेको हुन्छ, जुन चलचित्र हेरिसकेपछि हो यहाँ त यस्तो पो रहेछ है भन्ने कुरो चाहिँ दर्शकले बुझ्छ। त्यो गीतको प्रयोजन छ होइन। अब त्यो व्यापारिक दृष्टिकोणले छ, सारा दृष्टिकोणले चाहिँ चलचित्रमा चाहिँ गीतको औचित्य छ भन्ने कुरो त अब हामीले भनिरहनु परेन। अब त्यो स्टोरी अनुसार त्यो बेसमा जानु पर्यो। गीत यत्तिकै मनोरञ्जनको लागि मनोरञ्जन गीत राख्ने चाहिँ होइन, होइन। तर मलाई के लाग्छ भने यो जुन किसिमले विकसित हुनुपर्ने, यसको साहित्यको कुरो पनि आयो, त्यो चाहिँ जति भएको छ नि नेपालमा व्यक्तिगत रूपमा साहित्यकारहरूको व्यक्तिगत पहलमा भएको छ। एकाडेमीहरू खुलेका छन्, एकाडेमीहरूले गर्नुपर्ने हो। अब त्यहाँबाट पनि अब यो भाषालाई र साहित्यलाई फैलाउने काम कहाँ कति भयो त, मूल्याङ्कन गर्ने त बेला आयो नि त। नाइ नभन्नु ल भन्ने पहिलो गीतमा त्यसकै गीत हो, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म भनेर नाइ नभन्नु ल भन्ने, अनि त्यसपछि हराएँ म तिम्रो कमल झैँ नयनमा भन्ने द्वैतसँग, अनि अर्को छ अनि म मर्ने बेला तिमी चाहिँ आउनु, त्यो स्टोरीको सिक्वेन्स।
ए नाइन
तीन घुम्तीमा पनि मैले बीपी कोइरालाकोमा तिनटै गीत लेखेको छु होइन।
हरेक कुराहरूलाई शब्दको माध्यमबाट सशक्त रूपमा उठाउन सक्ने क्षमता भएका कृष्णहरी बरालसँग नेताहरूको विषयमा पनि सोध्न मन लाग्यो अनि जिज्ञासा राख्यौं, कस्ता लाग्छन् नेताहरू? प्रचण्ड, केपी ओली, शेरबहादुर र अरूहरूको विषयमा पनि बताइदिनुस् न।
छैन शेरबहादुर
मैले अब त्यो व्यक्ति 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 लिएर नाम भन्नुभन्दा नि मलाई कस्तो लाग्छ भने नेता भनेको नेतृत्व गर्न सक्ने सामर्थ्य भएको मान्छे हो है। आम नेताहरू चाहिँ म के देख्छु भने क्याडरको प्रेसरमा हिँड्ने, एउटा अचम्मको नाम के, कति मान्छे त प्रचण्ड भनेकै ज्ञानेन्द्र हो भन्थे, के त्यतिखेर भन्थे हेर्नुहोस् है, प्रचण्ड भने के हो आगोजी, बाफ रे बाफ के हो यो, एउटा विचित्र हो क्या मान्छे, फुत्त निस्किँदाखेरि उह प्रचण्ड यस्तो।
त्यतिखेर अब छैन। को हो को हो के हो के हो
त्यो बेलाको जुन छवि हो नि, हो त्यो कायम गर्न उहाँलाई गाह्रो भयो।
त्यो कायम गर्न उहाँहरूले सक्नु
त्यो मैले देखेको कुरो। यद्यपि प्रचण्डबाट अझै पनि आश गर्ने ठाउँहरू छन् होइन, समय सिद्धिसकेको छैन। अब प्रधानमन्त्री ओलीजीकै कुरो कहिलेकाहीँ यसो हुन्छ कि बडङ र बुडुङ बोल्दाखेरि यताउति जान्छ, हाड नभएको जिब्रो रड्किन्छ भने जस्तो, कहिलेकाहीँ नभन्नुपर्ने कुरो बुडुङ्ग भनिदिनुहुन्छ जस्तो लाग्छ। तर उहाँका ती नयाँ निर्मित जुन साहित्यिक कुराहरू घतलाग्दै लाग्छ है। म युट्युबमा पनि कतिले राखेको छ, बेला बेला खोलेर सुन्छु होइन, मार्मिक ढङ्गले उ गर्नुहुन्छ। अब सबैको आफ्नो आफ्नो गुण छ, अब शेरबहादुरजीको आफ्नो आफ्नो गुण छ होइन। यतिखेर आएर सरकार एकदम बलियो भएको अवस्थामा अब चाहिँ खुट्टा नकमाइकन काम गर्नुपर्ने अवस्था हुनुपर्ने हो होइन। जनताले जुन किसिमको सुविधा पाइएला भन्ने ठानेका थिए नि, त्यो चाहिँ अहिले पनि छैन। यसको कारण चाहिँ के पनि हो भने हामी जनता ज्यादै बढ्ता महत्त्वाकांक्षी भएको हुनाले पनि कुनै पनि माथिल्लो नेतालाई त्यसमा नियन्त्रण गर्न र देशमा काम गर्न चाहिँ गाह्रो पर्छ जस्तो लाग्छ।
धेरै कुराहरू गर्न बाँकी थिए कृष्णहरी बरालसँग, तर हामीसँग समय पनि त त्यति धेरै प्राप्त थिएन। अनि अन्तिम प्रश्न सोध्यौं, यति धेरै मजबुत कलम भएको मान्छेले शब्दको माध्यमबाट जनतालाई के भन्न चाहनुहुन्छ भनेर।
संसारमा जुन जुन देशहरू विकसित भएका छन् त्यहाँका सबै मान्छेहरूको परिश्रमबाट नै बढ्ता विकसित भएको हो। सरकार त जस्ट एउटा गार्जियन जस्तो भएर एउटा व्यवस्था मिलाइदिने मात्रै हो भन्ने म ठान्दछु। अब हामी भनौँ न सडक बन्ला, सरकारले योजना बनाउला, सडक ल्याउला, तर त्यहाँ अनुशासित भएर हिँड्ने काम हाम्रो हो। हामी देख्छौँ सडकमा बाटो काट्नेले नियमअनुसार काट्दैन, गाडी कुदाउनेले नियमअनुसार कुदाउँदैन, ट्राफिक नियमअनुसार काम गर्दैन। यस्तो अवस्थामा चिज भएर पनि हामी एकदम ल्याङफ्याङ अवस्थामा बसिरहनु पर्ने अवस्था मैले देखिरहेको छु। लेख्ने काम लेख्ने हामी आफै लेखेर चाहिँ यसरी गइरहेका छौँ र हामी सबै नेपालीहरूले मेरो काम मैले गर्नुपर्छ, मेरो जिम्मेवारी हो भनेर सबै एकजुट भएर आफ्ना आफ्ना काममा लाग्यौँ भनेदेखि यो देश बन्न धेरै लाग्छ जस्तै लाग्दैन मलाई। 10 वर्षमा यसको अनुहार फेरिन्छ, काँचुली फेरिन्छ र हामी अर्कै एउटा विकसित देशमा बसेको अनुभूत गर्न सक्छौँ। यो सरकारकै जिम्मा मात्रै छोडेर अनि हामी चाहिँ ल गर्न त भनेर तमासा हेरेर बस्ने हो भने यो देशको विकास चाहिँ हुँदैन। अब सकारात्मक सोचतिर बसौँ, कोही मान्छेप्रति पनि दुराग्रह नराखौँ र निश्चिन्त भएर आफ्नो काममा लागौँ। कुरामा भन्दा काममा बढ्ता विश्वास गर्ने भयौँ भने यो राज्य आफै बन्छ, मलाई यस्तो लाग्छ। र मेरो काम बन्नको लागि, मैले लेख्नको लागि कसैको मुख मैले ताकिरहनु पर्दैन र आफै गरेर म यो अगाडि बढ्न सक्छु भन्ने दृढ विश्वास मैले पाल्छु भने हामी सबैले पाल्न सक्छौँ र यो देशलाई बनाउनको लागि हामीले केही न केही योगदान दिन सक्छौँ। देश रहे पो हामी हुन्छौँ, होइन? मैले कति गीतमा पनि होइन लेखेको छु, होइन, देश छैन भने हामी पनि हुँदैनौँ। त्यसकारण देशको विरुद्धमा कुरा नगरौँ, देशलाई बचाउने कुरा गरौँ। हाम्रो जातीयता, नेपाली जातीयको बारेमा यसलाई लडाउने खालका कुरा नगरौँ, यसलाई मिलाउने खालका कुरा गरौँ र जसरी हुन्छ यो मुलुकलाई टपक्क टिपेर एकदम माथि पुर्याउँ, सुदृढ बनाऊँ भन्ने चाहिँ मेरो आग्रह हो। र यसैको यात्रामा मेरो पाइलाहरू पनि अगाडि अझै बढिरहन् भन्ने म पनि चाहन्छु र सबैसँग यही आग्रह गर्छु। धन्यवाद।
अंश अंश जोडेर कलमको माध्यमबाट धेरैका मन पगाल्न सक्ने मान्छेको सफरमा रथको रूपमा अगाडि बढिरहेकी सक्षम वकिल अनि कुशल पत्नी सुषमा बराललाई फेरि सोध्यौँ, तपाईँको नजरमा कृष्णहरी बराल कस्तो मान्छे?
कृष्णहरी बराल सुषमा बरालको लागि मात्रै असल मान्छे होइन, सबैको लागि असल मान्छे, समाजलाई चाहिने मान्छे, के अरे देशलाई चाहिने मान्छे र विश्वलाई चाहिने मान्छे कृष्णहरी बराल हो।
हजुर,
म यहाँलाई के भन्छु भनेदेखि उहाँले जे जति काम गर्नुभएको छ म घमण्ड साथ भन्न सक्छु, उहाँले एक मिनट पनि खेर फाल्नु भएको छैन। राति सुत्दा पनि उहाँको गीत फुरिराखेका हुन्छन्, हिँडिराख्दा पनि गीत फुरिराखेका हुन्छन्।
हामीले कृष्णहरी बराललाई नजिकबाट चिन्नुहुने केही आदरणीयहरूलाई पनि सोध्यौँ उहाँको विषयमा।
कृष्णहरी बराल सर जतिखेर म किर्तिपुर क्याम्पसमा स्नातकोत्तर अध्ययन गर्ने गर्थेँ त्यतिखेरदेखि मेरो एकदमै परिचित मान्छे हो र उहाँ अत्यन्तै निरन्तर लाग्ने, निरन्तर आफ्नो क्षेत्रमा लाग्ने एक साधक पनि हो र उहाँ जस्तो निरन्तरता दिने मान्छे मैले बिरलै देखेको छु। त्यो बेलामा पनि उहाँ आफ्नो त्यो गीत, गजल र साहित्यतर्फ निकै उन्मुख हुनुहुन्थ्यो र उहाँका कृतिहरू र अहिले जुन हामीले बजारमा अथवा उहाँ मिडियामा हामी सुन्दछौँ त्यसले वास्तवमा म जस्तो मान्छेलाई एउटा गौरवको अनुभूति गराउँदछ। उहाँ मेरै पेसाको एउटा प्राध्यापक भएर पनि यो क्षेत्रमा निकै उल्लेख्य काम गर्नुभएको छ। हामी वास्तवमा यो समग्र प्राध्यापन क्षेत्रमा लागेका मान्छे नै गौरवान्वित छौँ उहाँको तर्फबाट, मलाई त्यस्तो लाग्छ। उहाँका गीतहरू त धेरै अब अविस्मरणीय नै छन्। त्यसमध्ये पनि एउटा राष्ट्रियताले ओतप्रोत भएको गीत उहाँको प्रेमिकाले अथवा परिवारले एक किसिमको मायाको चाहना गरिरहँदा उहाँ भन्नुहुन्छ कि म देश यस्तो अवस्थामा छ, तिमी चाहिँ मायाको कुरा गर्दैछौ भनेर एउटा राष्ट्रियता झल्काउने त्यो गीत उहाँको असाध्यै मलाई मनपर्दछ।
जीवनका अनेक रमाइला किस्साहरूलाई समेट्दै जाँदा हामीले कृष्णहरी बराललाई आज पनि निकै सशक्त, जुझारु र बलियो रूपमा भेटायौँ। हरेक मान्छेहरूले देशले आफूलाई के दियो भन्दा पनि देशलाई हामीले के दियौँ भनेर महसुस गर्न मात्र सक्दा निकै फरक परिवेशको निर्माण हुन सक्छ। राजनीति गर्छौँ भन्नेहरू जब राजनीतिलाई पेसा बनाएर जनतामाथि व्यवसाय गर्न थाल्छन्, साँच्चै देशमा भद्रगोल सिर्जना हुने रहेछ। आफ्नै क्षमता र सिपले सिन्चेका अक्षर अक्षरहरू जोडिएर बनेका शब्दहरूले दुनियाँको मन पगालिदिँदा पनि पत्थर जस्तै जमेर राजनीति जनताको लागि नै हुनुपर्छ भन्ने कृष्णहरी बराल आज पनि देशको परिस्थिति देखेर चिन्तित हुनुहुन्छ। 6.5 दशक लामो यात्राले अनेक कुराहरू सिकाउँदै गए पनि देशले क्षमता र दक्षताको आधारमा भन्दा राजनीति गर्नेहरूका भागबण्डाका आधारमा अनेक संस्था र संरचनाहरूलाई गलाउँदै लगेको देख्दा उहाँको मन भावविरल बन्छ। साँच्चै देश संक्रमणकालमा छ। हरेक मान्छेहरू कसैको मुख नताकिकन आआफ्नो ठाउँबाट नैतिक रूपमा जिम्मेवार बनेर काम गर्ने हो भने अनि देशमा इथिक्सको राजनीति हुने हो भने पक्कै पनि देशले काँचुली फेर्न समय लाग्ने छैन। यही महान सोचको साथ आज पनि कृष्णहरी बराल कलमले अक्षर गाँसेर माला बनाउने प्रयासमा अनवरत रूपमा लागिरहनु भएको छ। हामी, हाम्रो टिम अनि एबीसी टेलिभिजन उहाँलाई नमन गर्छौँ।
दर्शकवृन्द, हामीले डाक्टर कृष्णहरी बरालसँग धेरै कुराकानी गर्यौं। शिष्यहरूको गुरु बन्दा अनि कलमले अनेक शब्दहरूको भण्डार नै निर्माण गर्दा समेत त्यति धेरै चिन्ता र अप्ठ्यारो भएन जति बेला देशले न्याय नपाउँदा भयो। समय परिवर्तनशील छ। परिवर्तनशील समाजमा परिवर्तन भएका कुराहरूलाई कति राम्रोसँग समेट्न सकियो, कति हामी आफ्नै कारणले ती हराउँदै र हामीलाई नै झिस्काउँदै जान्छन्, त्यो मान्छेको सुझबुझको कुरा रहेछ। देश बन्न शासन र सत्तामा बस्नेहरू फेयर हुनैपर्छ। जब अरूको मुख नताकी हरेक ठाउँबाट मान्छेहरूले आफूलाई देशको नागरिक सम्झेर काम गर्न थाल्छ, देश देश बन्न समय लाग्दैन। जब देशभित्र राजनीतिलाई मागी खाने भाँडो बनाइन्छ, देशले अनेक विकृतिको सामना गर्नुपर्ने हुने रहेछ। व्यक्तिगत रूपमा कुनै चिन्ता छैन। यहाँ व्यक्तिले के पायो के पाएन भन्दा पनि देशले के पायो भन्ने कुरा निकै महत्त्व हुन्छ। आज पनि कृष्णहरी बराललाई देशको चिन्ता छ। देश बनाउँछौँ भनेर जिम्मा लिएकाहरूले सुशासन दिनै पर्छ अनि हरेक मानिसले आफूलाई जिम्मेवार नागरिक सम्झिनै पर्छ। अर्को साता फेरि नयाँ व्यक्ति विशेषसँग कुराकानी गर्नेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।